नमस्ते। नेपाल सरकार, हामी नेपालीलाई मेरो न्यानो अभिवादन। भारतले नेपालको सिमानामा वर्षौंदेखि आँखा गाड्दै आएको छ। हिजो अस्ति मात्र भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक हुँदै मानसरोवर जोड्ने सडकको भिडियो कन्फरेन्सिङबाट उद्घाटन गरे। यसको नेपाल सरकारलाई किन जानकारी भएन? के नेपाल सरकारलाई यो कुराको जानकारी हुनुपर्ने होइन? जब भिडियो कन्फरेन्सिङ गरेर सडक कार्य उद्घाटन गर्छ अनि त्यसको आलोचना सोसियल मिडियामा हुन्छ, तब मात्र नेपाल सरकारलाई थाहा हुन्छ र नेपाल सरकारलाई यो कार्य गर्नु पहिल्यै थाहा हुनुपर्ने होइन? भारतले त सन् 2008बाट नै त्यस क्षेत्रमा आफ्नो सडक विस्तार कार्य सुचारू गरेको थियो, तर विवादका कारण त्यसलाई अगाडि बढाउन सकेको थिएन। औपचारिक रूपमा राजनाथ सिंह भारतका रक्षा मन्त्रीले भिडियो कन्फरेन्सिङबाट त्यो क्षेत्रको सडक निर्माण कार्य उद्घाटन गरे। उद्घाटन गरेपछि त्यसको खबर भारत सरकार नेपाल सरकारलाई सोसियल मिडियामा आयो, त्यसको विवाद भयो, त्यसपछि मात्र थाहा हुन्छ, अगाडि थाहा हुँदैन। सडक विस्तार कार्य गरिसकेको छ त्यहाँ, त्यसको उचित कदम चालेर आफ्नो भूमिमा भारतले बनाएको सडकको उद्घाटन गरेको हेरेर बस्ने, आफ्नो भूमिमा सडक बनाउने अर्को देशले कति उचित हो? हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो, नेपालीको, हामी नेपालीको हो। लिपुलेक हाम्रो हो, त्यो भारतको होइन। कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। अनि गौतम बुद्ध नेपालमा जन्मेको हो। अनि तराई क्षेत्रमा वर्षौँदेखि डुबान पर्दै आएको छ। अनि अहिले नि ठाउँ ठाउँमा नेपाललाई डुबान पार्नको लागि भारत सरकारले 3 फिटदेखि 6 फिटसम्म अग्ला अग्ला आफ्नो क्षेत्रमा बाँध बाँधिरहेको छ। नेपाल सरकार भने हेरेर ठुलो ठुलो आँखा तडेर मात्र बस्ने, केही बोल्न सकिँदैन, कदम चाल्न सकिँदैन। के भारतले जे गरे नि भने हामी चाहिँ सहेर बस्ने? हाम्रो कुनै छैन सम्मान, इज्जत छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल भनेको पनि देश छ, एउटा देश छ। भारतको यो राज्य होइन, प्रदेश होइन। भारतले जे पनि आफ्नो प्रदेशमा गरे जस्तै गरेर नेपालमा गर्न पाउँदैन। कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो। त्यो सुगौली सन्धिमा प्रशस्त सबुत छ, नेपालको हो। कालापानी, लिपुलेक, लिम्पियाधुरा यो तिनटै क्षेत्र नेपालको हो। जब भारतका प्रधानमन्त्री चाइनाको भ्रमण गरे, त्यहाँ गएर चाइनाका राष्ट्रपति सी जिनपिङ र नरेन्द्र मोदी बीच हाम्रो पश्चिमी सीमा हुँदै, पश्चिम सीमा हुँदै इन्डियादेखि चाइनासँग डाइरेक्ट रोड लिङ्क गर्ने भन्ने सम्झौता गरे। तर आफ्नो इन्डियाको क्षेत्रबाट रोड चाइना पुर्याउन गाह्रो छ, गाह्रो कि असम्भवै छ। त्यसको विकल्पको रूपमा भारतले हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुराका केही भूभागहरू मिचेर त्यहाँबाट सडक बनाउने कार्य सञ्चालन गर्ने सोचेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यस क्षेत्रमा सेना परिचालन गरे, होइन? सेना परिचालन गरे। त्यसको पनि विवाद, त्यसको पनि जानकारी नेपाल सरकारलाई भएन। जब त्यसको विवाद आएन, सोसियल मिडियामा आयो, त्यसपछि मात्र नेपाल सरकारलाई थाहा भएको हो। अनि आज आएर भिडियो कन्फरेन्सिङ गरेको कुरा नेपाल सरकारलाई पनि सोसियल मिडियामा आएपछि मात्र थाहा हुने हो। यदि सोसियल मिडिया छैन भने त नेपाल सोसियल मिडियाले बोल्न छोड्यो भने नेपाललाई त पुरै मिचेर टुक्रा पनि राख्दैन त। नेपाली भन्ने अस्तित्वै मेटाइदिन्छ त। सोसियल मिडिया, सामाजिक सञ्जालहरू, पत्रकारहरूले नबोलिदियो भने नेपाल सरकारलाई कुनै कुरा थाहा नहुने रहेछ त। नेपाल सरकारलाई थाहा हुनुपर्ने होइन। उता चाइनाले अब हाम्रो सगरमाथा, जो कि विश्वले चिन्छ, नेपालमा पर्छ, विश्वको सबैभन्दा अग्लो ठाउँ नेपालमा पर्छ सगरमाथा। अब त्यसलाई आएर चाइनाले चाइनाको तिब्बतमा पर्छ भनेर बोल्दैछ। त्यो पनि उतै जाओस्, गौतम बुद्ध इन्डिया जन्मियोस्। हामी त अब नेपाली भनेको नाम मात्र होला। हामी इन्डियाको आधा इन्डियाको आधा चाइनाको बाँडेर खाऊ, तिमीहरू नेताले जे गर्दा पनि हुन्छ होइन। हामी चाहिँ हेरेर बस्ने नेपालीहरू। अब उता कालापानी, लिपुलेक, लिम्पियाधुराको परराष्ट्र मन्त्री, पहिला परराष्ट्र मन्त्री समथिङ नाम बोले, उहाँले भन्नुभएको छ, मैले भारतलाई थाहा नदिएर लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको हो भनेर प्रशस्त सबुतहरू खोजेर ल्याएर राखेको छु। नेपाल सरकारले भने त्यसलाई दराजमा थन्काएर राखेको छ। त्यसलाई लिएर अगाडि बढ्ने हो भनेपछि नेपालले जता गए पनि।
जुन अन्तर्राष्ट्रिय अदालतमा जाओस्, जे जाओस्, डिप्लोमेटिक सम्बन्ध हेरोस्, सबै देशको सम्बन्धमा हेरोस्, नेपालले हार्ने अवस्थै छैन। नेपालको भूमि हो त्यो। जबकि त्यहाँ नेपालमा जनगणना भएको छ, त्यहाँ चुनाव भएको छ, सबै कामहरू भएको छ भने त्यो भारतको कसरी हुनसक्छ? भारतले हाम्रो हो जग्गा, हाम्रो भारतको हो, यो नेपालको होइन भन्दैमा नेपाली जनता हो भारतको लगेर जाऊ, तिमीहरूकै हो गर, तिमीहरूले जे गर्दा नि हुन्छ गर भन्दैमा भारतको हुन्छ? अब हाम्रो के, हामीले चाहिँ अब जाऊँ अलिकति हामीले हाम्रो सीमा स्तम्भ तलमाथि पर्दाखेरि एक इन्च पनि यताउति हुँदाखेरि चाहिँ भारतले हामीलाई छोडेको छ। बरु हाम्रो सिमाना मेचेर हामीले चाहिँ सहेर बस्ने अवस्था छ। नेपालका नेताहरूले आफ्नो पेट पाल्नको लागि नेपालको जमिन त कति बेचे बेचे, अझै भएको यत्रो यत्रो टुक्रालाई पनि अब बेचेर पेपरमा सीमित राख्ने हो नेपाललाई। आफ्नो सम्बन्ध नेपाल भन्ने देशै नराख्ने, बेच्ने। देश र जनताको इज्जतको रूपमा त हेरौँ हो नेताजी, बिन्ती छ तपाईँलाई। हामी नेपाली आफ्नो स्वतन्त्र नेपाल भएर बाँच्न चाहन्छौँ, कसैको गुलाम भएर होइन। भारत चाइना, भारत चाइना, भारतले जे गरे नि हुने, चाइनाले जे गरे नि हुने। हामी के उनीहरूको प्रदेश हो, उनीहरूको एउटा जिल्ला हो? उनीहरूले जे मन लाग्यो त्यही गर्न पाउने, हामीले बोल्न नपाउने? डर लाग्छ अरू देश, ठुलो देशको। तपाईँ भनौँ चोरहरू नेताहरू, नेपाल सरकार आफ्नो पेट पाल्न चाहिँ जे पनि गर्ने होइन, पार्टी फुटाउन लाग, भयो भयो नभएका विधेयक ल्याऊ, संविधान विपरीत जाऊ होइन। अहिलेको महामारीको रूपमा फैलेको कोरोनाको विषयमा लकडाउनभन्दा के गरेको छ? नेपालमा कोरोना सङ्क्रमित धेरै छैन रे, छैन रे। कति चेक गरे? 50-60 हजार चेक गरे। त्यसमा पनि ऱ्यापिड टेस्टबाट लगभग लगभग 70%भन्दा बढी ऱ्यापिड टेस्टबाट चेक भएको छ। जबकि यो ऱ्यापिड टेस्टलाई विश्व बजारमा काम नलाग्ने भनेर धेरै देशले यसको प्रयोग बन्द नै गरिसकेका छन् होइन। पिसिआरबाट लगभग कति भएको छ? 25देखि 30 हजार बढी भयो, 40,000 45,000 भएको छ। 40-50 हजारमा 110 जना देखेको छ कोरोना होइन। अनि खै त चेक भएको देखेन, चेक गरौँ न कति देखिन्छ। चेकै नभए त एकजना चेकै नगरिदिने, चेक नगरेर नेपालमा एउटा पनि कोरोना छैन भन्न मिल्थ्यो त, किन चेक गरेर तिमी? नेपालमा कोरोना छैन ढुक्क भएर बस्दा हुन्छ। लकडाउन गर्ने, लकडाउन गर्दैमा सबै कुरा हुन्छ। लकडाउन गरेको राम्रो काम हो, कोरोना फैलिँदैन। लकडाउनको टाइममा लकडाउन भइसक्यो, लगभग 50 दिन भइसक्यो। 50 दिनको समयमा नेपाल सरकारले जे गरेर पनि लगभग लगभग 50% नेपालीले चेक गर्नु सक्ने हो। नेपालको सबैभन्दा जोखिम मानिएको सुदूरपश्चिम प्रदेशका धेरै जिल्लाहरूमा भारतमा काम गरेर खाने मजदुरहरू फर्केका छन्। भारतमा कोरोनाले कस्तो महामारी लिएको छ, त्यहाँ खै चेक भएको? नेपालमा चेक भएको खै? नेपालको हाम्रो सुदूरपश्चिम प्रदेशमा चेक देखेको, सुरुमा देखेको, अहिले त रिकभर भयो, 0 केस छ। चेक गरौँ न कति छ। भारतबाट आएर लुकीछिपी आएर कति बसेको छ यहाँ? काम छैन केही छैन, बोल्यो खायो, अरूले जे गरे पनि गर्न दियो, भारत सरकारले गरोस्, त्यसकै हो, जे गरे पनि त्यस्तै गर्नु पायो। हामीले चाहिँ केही पनि गर्नु हुँदैन, हामीले बोल्नु नै हुँदैन। अब चाइनाले जे गरोस् गरोस्, हामीले त केही पनि अस्तित्वै छैन, हामी त नेपाली नै होइन, उनीहरूले जे गरोस् गरोस् भन्नु पाए हुन्छ। के कदम चालाउनु हो कदम। उता अब भारत सरकारको विरुद्धमा पत्रकार प्रेस विज्ञप्ति निकाल्यो नेपालको परराष्ट्र मन्त्रालयले। त्यस विज्ञप्तिमा खै मन्त्रीको, परराष्ट्र मन्त्रीको सिग्नेचर खै, परराष्ट्र सचिवको खै? परराष्ट्र सचिव र परराष्ट्र मन्त्रीको भएन त कुनै मन्त्रालयको आधिकारिक व्यक्तिको सिग्नेचर हुनु पर्दैन। त्यस्तो प्रेस विज्ञप्ति त मैले पनि निकालिदिन्छु। त्यो माथि मिनिस्ट्री अफ फरेन एफेयर लेख्यो, तल तल के टाइप टाइप गऱ्यो, सिग्नेचर नगरे मैले निकालिदिन सक्छु। नेपाल सरकारले निकालेको थियो। खै प्रधानमन्त्री बोलेको त्यस विषयमा? सीमा मेच्दै, सीमा मेच्दैछ, मिच्दैछ, सीमा मिच्दैछ, सीमा मिचेको एक विषयमा कति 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 महिना कुरा भयो। कुनै कुनै सम्बन्ध किन लिएन अन्तर्राष्ट्रिय क्षेत्रबाट? नेपालले चाह्यो भने अन्तर्राष्ट्रिय क्षेत्रबाट आफ्नो एक एक इन्ची आफ्नै हातमा ल्याउन सक्छ। त्यत्रो सपुत छ नेपालसँग। किन नचाहेर हो, डराएर हो कि बेचेको पैसा खाएको, पचाइसक्यो पैसा, हामी त पैसा पचाइसक्यौँ, अब त बोल्ने पनि अवस्था छैन भन्ने हो नेताहरू। यस्तै अवस्था हो भने राजनीति गर्न गाह्रो छ हो नेताजी। जनताहरू त्यति लागेको छैनन्, बुझौँ, गाह्रो छ। सो देश बचाऊ, जनता बचाऊ, देशको अस्तित्व बचाऊ, देशलाई इतिहासमा मात्र सीमित नबनाऊ, यही छ बिन्ती।